नमस्कार, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। आज हामी तपाईहरूलाई प्रस्तुत गर्दैछौँ सङ्कटमा फस्यो ओली सरकार, प्रधानमन्त्री भन्छन् शरीरभित्र तार राखेर पनि चल्छु, ओली सरकारमाथि एकपछि अर्को ब'ज्रपात। हामीले यो न्युज तयार पार्दासम्म विभिन्न अनलाइन पत्र पत्रिकाको साथ र सहयोग लिएका छौँ। धेरै धेरै धन्यवाद। आफ्नो 59औं जन्मोत्सव मनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहेको सरकार एकपछि अर्को सङ्कटमा फस्न थालेको छ। यी सङ्कट आन्तरिक र बाह्य दुवै किसिमका छन्। तर प्रधानमन्त्री ओलीले भन्दैछन्, मेरो जिन्दगी लडाईँमा बित्या छ, शरीरभित्र तार यन्त्र सन्त्र राखेर पनि चल्छु। के भनिरहेका छन्? मङ्गलबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ, जुन बैठकमा प्रधानमन्त्रीले सञ्चार मन्त्रीको अडियो प्रकरणबारे जवाफ दिनुपर्ने, अन्यथा संसदै चल्न नदिने विपक्षी नेपाली काङ्ग्रेसले माग राखेको छ। प्रधानमन्त्रीले संसदमा आएर जवाफ देलान् नदेलान् त्यो 2 दिनपछि थाहा हुनेछ। तर उनले संसदमा जवाफ दिएनन् भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनका बैठकहरू प्रभावित हुने देखिन्छन्। तर ओली सरकार बाह्य भन्दा पनि बढी आन्तरिक सङ्कटमा फसेको छ। यति बेला गोकुल बास्कोटा काण्डले आम जनमानसमा पनि सरकारमाथि तीव्र आलोचना भइरहेको छ। सरकारमाथि एकपछि अर्को ब'ज्रपात। आफ्नो दाहिने हात मानिँदै आएका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा भ्रष्टाचार प्रकरणको विवादमा तानिएर पच्युत बनेपछि प्रधानमन्त्री ओली रक्षात्मक बनेका छन्। ठिक यही बेला प्रधानमन्त्रीमाथि अर्को ब'ज्रपात परेको छ। एमसीसी कार्यदलको रिपोर्ट। एमसीसी जसरी पनि पास हुन्छ भनेर संसदभित्र र बाहिर गर्वका साथ बोल्दै आएका प्रधानमन्त्रीको चाहना विपरीत झलनाथ खनालको नेतृत्व कार्यदलको यथास्थितिमा एमसीसी पारित गर्न नमिल्ने रिपोर्ट बुझाइएको छ। अब पार्टीले दिएको सुझाव कार्यान्वयन गर्न कि पार्टीको निर्णयलाई लत्याएर अघि बढ्ने, प्रधानमन्त्री ओली धर्म सङ्कटमा परेका छन्। यति बेला कार्यदलको प्रतिवेदनबारे अब सचिवालयमा छलफल हुनेछ, जहाँ बहुमतले एमसीसी संसदबाट पारित नगर्ने निर्णय गरिदियो भने प्रधानमन्त्री ओली थप नैतिक सङ्कटमा पर्नेछन्। सचिवालयले कार्यदलको निर्णय हुबहु लागू गर्न भन्यो भने प्रधानमन्त्रीले त्यसलाई मानेर अघि बढ्नुको विकल्प रहने छैन। पार्टीको निर्णय नमान्दा उनीमाथि बहुमतको डन्ठा चल्ने खतरा छ, किनभने सचिवालयका प्रधानमन्त्री ओली अल्पमतमा परिसकेका छन्। 9 सदस्यीय सचिवालयका ओलीको पक्षमा 3 जना र प्रचण्ड माधव पक्षमा 6 जना, ओलीतिर उनी आफू ईश्वर पोखरेल र विष्णु पौडेल छन् भने माधव प्रचण्ड समूहमा झलनाथ खनाल, नारायण काजी श्रेष्ठ, वामदेव गौतम र रामबहादुर बादल समेत छन्। एमसीसीका बारेमा अहिलेसम्मको समीकरण कायमै रह्यो भने त्यो पारित नहुने अवस्था आउन सक्छ। एमसीसी पारित भएन भने प्रधानमन्त्रीले अहिलेसम्म संसदभित्र र बाहिर खोलेका कुराहरू असामान्य ठहरिने हुन्छन्। एमसीसी प्रकरणमा प्रधानमन्त्री ओलीसँगै परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली सङ्कटमा फसेका छन्। यति बेला प्रदीप कुमार ज्ञवाली सङ्कटमा फसेका छन्। परराष्ट्र मन्त्रीको हैसियतले उनले अमेरिकी भ्रमणदेखि लिएर विभिन्न बैठकहरूमा भाग लिँदै आएका छन्।
क्याबिनेटले नै पारित गरिसकेको यो सम्झौता संसदबाट पारित गर्न भूमिका खेल्नु मन्त्री ज्ञवालीको पनि दायित्व हो। तर झलनाथ कार्यदलमा बसेका ज्ञवालीले समेत यसलाई यथास्थितिमा नै पारित गर्न नहुने निष्कर्षमा सहमति जनाएको संयोजक खनालले बताएका छन्। यदि ज्ञवालीले एमसीसी परिमार्जन नगरी पारित गर्नै हुँदैन कार्यदलको भनेर प्रतिवेदनमा सहमति जनाएका हुन् भने त्यो उनको दोहोरो भूमिका हो। मन्त्री परिषदबाट पारित गर्ने अनि पार्टीको कार्यदलमा हुँदैन भन्ने हो भने यसबाट परराष्ट्र मन्त्रीमाथि पनि नैतिक प्रश्न उठ्न सक्छ र उठेको पनि छ। यति बेला यी नैतिक प्रश्नमा उभिएर परराष्ट्र मन्त्रीले राजनीतिमा दिए भने, राजीनामा दिए भने प्रधानमन्त्री थप कमजोर हुनेछन्। मन्त्री ज्ञवाली अहिले जेनेभा भ्रमणमा छन्। उनी 16 गते मात्र स्वदेश फर्किँदैछन्। यही बीचमा नेकपा सचिवालयमा कार्यदलको प्रतिवेदनमाथि छलफल हुँदैछ। ओली सरकारमाथिको अर्को सङ्कट हो अर्थमन्त्री पदावधि। आगामी फागुन 20 गतेबाट अर्थमन्त्री डाक्टर खतिवडा प्रधानमन्त्रीका बलिया सारथी हुन्। बहुमतमा रहेका माधव प्रचण्ड समूहलाई अर्थमन्त्रीलाई निरन्तरता नदिने पक्षमा छ। सचिवालयमा उनीहरूकै बहुमत छ। माधव प्रचण्ड समूहको चाहना फागुन 20 पछि निर्वाचित सांसद सुरेन्द्र पाण्डेलाई अर्थमन्त्री बनाउने भन्ने छ। यो अवस्थामा डाक्टर युवराज खतिवडाको निरन्तरता रहेन भने ओली सरकार झनै कमजोर हुने निश्चित छ। सचिवालयलाई बाइपास गरेर प्रधानमन्त्री अघि बढेमा यहाँ पनि उनीमाथि बहुमतको डन्ठा चल्न सक्ने नेकपा पछिल्लो समीकरणले देखाएको छ। प्रधानमन्त्री ओलीमाथि आइलागेको अर्को चुनौती के हो भने यही बेला उनको मृगौला प्रत्यारोपण गर्नुपर्नेछ। यसका लागि केही महिना भौतिक रूपमै आराम गर्नुपर्ने हुन्छ। झनै सक्रिय हुनुपर्ने बेलामा प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर किडनी ट्रान्सप्लान्टका लागि समय निकाल्नु उनको अर्को भवितव्य अर्थात् सङ्कट हो। प्रधानमन्त्रीको अडान मेरो जिन्दगी लडाईँमा बित्या छ, शरीरभित्र तार राखेर पनि चल्छु। प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र अल्पमतमा परे पनि सजिलै पछि हट्ने खालका नेता भने होइनन्। प्रधानमन्त्री कतिसम्म दृढ अठोटका छन् भन्ने बुझ्नका लागि उनले गत फागुन 4 गते आफ्नो निर्वाचन क्षेत्र झापाको दमकमा पुगेर दमक चिसापानी सडकको शिलान्यास कार्यक्रममा बोलेका कुराहरू उनकै शब्दमा। सरकारले स्थिरता, स्थायित्व, शान्ति, सुशासन र विवेकको जुन लहर सिर्जना गरेको छ त्यसका विरुद्ध देश विदेशी षड्यन्त्रकारी तत्त्वहरू र प्रतिक्रियावादी शक्तिहरू लागेका छन्। हामीले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्यौं, अहिले पनि निरन्तर सङ्घर्ष गरिरहनु परेको छ। जो देश विकास भएको देख्न चाहँदैन यस्ता शक्तिहरूले रोक्न खोज्छन्। तपाईहरूलाई लाग्ला बहुमत छ, बहुमत भए पनि फर्की फर्किकन फर्की फर्किकन फेरि उनीहरू यो सरकारलाई असफल पार्ने, यसलाई ढाल्ने, यसलाई बदनाम गर्ने यी प्रयत्नमा कसरी लागिरहेका छन् तपाईहरूले देखिरहनु भएको छ। तर म भन्न चाहन्छु, अरू कसैले होइन, अरू कुनै शक्तिले होइन, हामीलाई सरकारमा पुर्याइदिएको तपाईहरूले हो। जबसम्म तपाईहरूको आशीर्वाद रहन्छ सरकारलाई कसैले हल्लाउन पनि सक्दैन। हामी अगाडि बढ्यौँ बढ्यौँ। 2064 सालमा मैले किडनी बदलेको थिएँ। त्यस बेला नेपालमा ठुलो आश्चर्य भयो। मैले यस क्षेत्रमा चुनाव हारेँ, ठुलो आश्चर्य भयो। मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादी शक्तिहरूसँग लडेर, जनविरोधी शक्तिहरूसँग लडेर यत्तिकै बित्या छ।
त्यसकारण बिमारी भएँ भनेर रोगसँग लड्न पनि मलाई अनौठो लाग्दैन। अप्ठ्यारो स्थिति गरे पनि प्रतिक्रियावादीसँग लड्न पनि मलाई अप्ठ्यारो लाग्दैन। मेरो जिन्दगी लडाईँमा बित्या छ। यस कारण म लडाईँको मैदानमा खडा छु सधैँ। अखडामा 46 वर्ष भो बिमारसँग लडेको। विरोधी।